प्लानै बनाएर अहिले देखिरहेको छ एकजना बहिनी हुनुहुन्छ। र बहिनी, कस्तो लाग्यो यसपालिको होली चाहिँ?
ठिकै छ, अरू बेलाको जस्तो चाहिँ छैन। अरू बेला क्या रमाइलो हुन्थ्यो, योपालि शान्त छ।
यसपालि चाहिँ यो चुनावले गर्दाखेरि पनि होला होइन, त्यो एकदमै शान्त पनि रहेको छ र कमी पनि छ र पहिले जस्तो सायद रमाइलो भएन पनि होला होइन?
पहिले जस्तो त 1% पनि भएन।
पक्कै पनि। र एकदमै रमाइलो हुन्छ।
वाइल्ड हुन्थ्यो।
हाम्रो बहिनीहरूले एकदमै यसपालिको होलीको बारेमा जानकारी पनि दिनुभयो, तपाईँहरू देख्न सक्नुहुन्छ। र
मिस भइरहेको छ अस्तिको पालिको होली, योपालि त केही छैन, मान्छे नै छैन।
पोहोर चाहिँ धेरै साथीहरूसँग पनि खेल्नु भएको थियो अरे होइन, रमाइलो पनि भएको थियो। र यसपालि चाहिँ अब यो चुनावले गर्दाखेरि चाहिँ होली खेल्न दिएको छैन होइन, त्यसकारण चाहिँ यो कुरा जानकारी पनि गराउनु भएको। अर्को बहिनीलाई पनि सोध्छु, के छ होलीको माहौल, कस्तो लाग्यो?
शान्त छ।
शान्त छ नि एकदमै। अब त्यति साह्रो धेरै मात्रामा चाहिँ अब होली खेल्ने पनि आउनु भएको छैन नि त, अनि त्यो भएको कारणले गर्दाखेरि शान्त रह्यो। र पोहोर चाहिँ कस्तो रह्यो? पोहोर चाहिँ खेल्नु भयो?
राम्रो थियो, सबै ठाउँमा त्यो डान्सहरू भइरहेको थियो होइन।
हजुर।
अहिले त न म्युजिक छ, न केही छ।
हो, अहिले चाहिँ एकदम एकदमै। ल हेलो साथीहरू, अनि के छ साथीहरूको खबर? सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ। र आज चाहिँ होली रहेको छ है साथीहरू। यो होलीमा चाहिँ विशेष हुन त दमकमा त्यति साह्रो होली लागिरहेको छैन, देख्न सक्नुहुन्छ यता साथी। यो चाहिँ दमकको चोक रहेको छ है साथीहरू, र तपाईँहरू देख्न सक्नुहुन्छ र यता बहिनीहरू पनि हुनुहुन्छ। र बहिनीहरूलाई कस्तो लागिरहेछ होली?
फिक्का।
फिक्का फिक्का, किनभने पहिलेको जस्तो रमाइलो छैन होइन। यसपालि चाहिँ त्यो चुनावले गर्दाखेरि चाहिँ खासै रमाइलो भइरहेको छैन, तपाईँहरू देख्न सक्नुहुन्छ। र त्यति साह्रो धेरै चाहिँ देख्न सक्नुहुन्न है साथीहरू, देख्नु पर्ने साथीहरू। र यो चाहिँ दमकमा रहेको होली रहेको छ है साथी। दमकमा चाहिँ यो चाहिँ चोक रहेको छ साथीहरू, यतापट्टि देख्न सक्नुहुन्छ भने यो चाहिँ आकाशे पुल है साथीहरू। र यतापट्टि चाहिँ तपाईँहरू देख्न पनि सक्नुहुन्छ, पहिलेको जस्तो चाहिँ यहाँनिर माहौल छैन क्या साथीहरू। पहिले चाहिँ अब यतापट्टि धेरै नै हुन्थ्यो, अहिले चाहिँ खासै छैन। र जस थोरै थोरै भए पनि तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। यतापट्टि चाहिँ चोक रहेछ, सानो सानो स्टलहरू पनि देख्न सक्नुहुन्छ। र पहिलेको जस्तो चाहिँ यहाँनिर छैन है साथीहरू। र तपाईँहरूलाई म यतापट्टि पनि देखाउँछु ल साथीहरू। साथीहरू, कुकुर पनि सुतिरहेको छ मस्तसँगले यहाँनिर, एकदमै हावा पनि आइरहेको छ साथीहरू। र तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टिदेखि। र एकदमै राम्रो पनि रहेको छ है साथीहरू। यहाँदेखि चाहिँ मैले बाइक यो आकाशे पुलबाट चाहिँ मैले पहिलोपटक नै बनाएको होला भिडियो, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। र त्यस्तै गरेर चाहिँ थोरै छ यसपालि चाहिँ खासै यो चुनावले गर्दाखेरि चाहिँ त्यति साह्रो होली चाहिँ दमकमा लागेको छैन साथीहरू। ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ। र यस्तै धेरै मात्रामा चाहिँ तपाईँहरू चाहिँ छैन है साथीहरू होली। र अहिलेको लागि चाहिँ यही हो साथीहरू। तपाईँहरू चाहिँ के कस्तो छ तपाईँहरूकोतिर जानकारी पनि गराउन सक्नुहुनेछ। र होलीको विशेष कार्यक्रम दमकमा केही नभएको कारणले गर्दाखेरि पनि त्यति साह्रो चाहिँ यहाँ होली खेल्ने मान्छेहरू पनि देख्न सक्नुहुन्न है साथीहरू, थोरै थोरै छ। र यहीँ आकाशे पुलमा मात्रै तपाईँहरू देख्न सक्नुहुनेछ है साथीहरू। ल त्यसकारण चाहिँ यदि तपाईँहरू पनि होली खेल्दै हुनुहुन्छ र तपाईँकोतिर चाहिँ कस्तो छ है साथीहरू, जानकारी पनि गराउनु साथीहरू। तपाईँकोतिर चाहिँ कतिको होली खेल्दै हुनुहुन्छ, तपाईँहरू जानकारी पनि गराउन सक्नुहुन्छ। एकदम यो चाहिँ धेरै मान्छेहरू चाहिँ यतापट्टि पनि देख्न सक्नुहुन्छ। यो चाहिँ दमक चोक रहेको छ साथीहरू। र पहिलेको जस्तो धेरै चाहिँ छैन क्या साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ नै। यतापट्टि चाहिँ पश्चिमको रहेको छ ल साथीहरू, यतापट्टि देख्न सक्नुहुन्छ। यो चाहिँ आकाशे पुल रहेको छ है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ भने रमाइलो पनि छ है साथीहरू। र यस्तै हो साथीहरू है, आज चाहिँ पहिलेको जस्तो रमाइलो चाहिँ चुनावले गर्दा पनि हुनसक्छ है साथीहरू। त्यसकारण चाहिँ त्यो चुनावले गर्दाखेरि पनि होला साथीहरू, त्यस्तो ठुलो माहौल छैन। र तपाईँहरूले देख्न पनि सक्नुहुन्छ साथीहरू। त्यस्तै गरेर चाहिँ आज चाहिँ एकदमै थोरै तपाईँले देख्न सक्नुहुन्छ नि, त्यस्तो भव्य रूपमा चाहिँ यसपालिको होली छैन है साथीहरू। अब कति त धेरै त अब चुनावले गर्दाखेरि साथीहरू पनि गाउँतिर जानुभएको छ नि त, त्यसले गर्दाखेरि पनि हुनसक्छ क्या साथीहरू। पहिलेको पोहोरको जस्तो एकदमै धेरै चाहिँ होली छैन क्या साथीहरू। दुई चारजना आउनुहुन्छ, साथी साथी मिलेर आउनुहुन्छ, अनि त्यस पछाडि चाहिँ यसो रमाइलो गरेर जानुभएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ ठाउँ ठाउँमा तपाईँहरू। र यस्तै हो साथीहरू है, तपाईँहरूतिर चाहिँ कसरी मनाइरहनु भएको छ साथीहरू होइन, जानकारी पनि गराउन सक्नुहुन्छ है साथीहरू। र तपाईँहरूतिर चाहिँ कस्तो हो कि कस्तो जानकारी गराउन सक्नुहुन्छ भने यतापट्टि यदि तपाईँ पहिलोपटक दमक आउँदै हुनुहुन्छ भने पनि यो चाहिँ दमकको चोक है साथीहरू, देख्न सक्नुहुनेछ। र यतापट्टि जति यस्तो धेरै चाहिँ छैन क्या साथीहरू, ठिक ठिकै छ। र पोहोर चाहिँ साथीहरूसँग धेरैजना साथीहरू हुनुहुन्छ नि त, अनि रमाइलो पनि भइरहेको थियो साथीहरू होइन। अब अहिले चाहिँ त्यस्तो छैन क्या साथीहरू, अहिले सबै आफ्नो तालमा हिँडिरहनु भएको छ, देख्न सक्नुहुन्छ नि। सबै आफ्नो तालमा आफ्नो तरिकाले हिँडिरहनु भएको छ। र खासै धेरैजनाको चाहिँ रङ पनि देखिँदैन साथीहरू होइन। पोहोर चाहिँ धेरै नै थियो साथीहरू, देख्न सक्नुहुन्छ है साथीहरू। यस्तै हो साथीहरू। र तपाईँकोतिर चाहिँ कस्तो छ जानकारी पनि गराउन सक्नुहुन्छ साथीहरू। आउने जाने आउने जाने क्रम जारी नै छ साथीहरू, तपाईँहरू देख्न पनि सक्नुहुन्छ साथीहरू। पोहोर जस्तो छैन क्या साथीहरू यसपालिको यो होली नै त्यस्तो छैन। यता साइडमा अलिअलि देख्न सक्नुहुन्छ, यता साइडमा अलिअलि छ साथीहरू। पहिले पो धेरै थियो त साथीहरू होइन, यसपालि त खासै त्यस्तो धेरै छैन क्या साथीहरू। र तपाईँकोतिर पनि सायद त्यस्तै हुनसक्छ है साथीहरू, हुनसक्छ एकदमै थोरै मात्रामा चाहिँ हुनसक्छ। यदि तपाईँहरू पनि होली खेल्दै हुनुहुन्छ भने चाहिँ एकदमै सभ्य भएर खेलिदिनु होला साथीहरू है, झगडा नगर्नु होला, मेरो चाहिँ आग्रह साथीहरू। होली खेल्दाखेरि चाहिँ एकदमै रमाइलो हो नि त, खुसीको हो नि त साथीहरू यो रङ लगाउने। र तपाईँहरूले कसैलाई रङ लगाउँदै हुनुहुन्छ भने पनि साथीहरू होइन, सोधेर मात्रै रङ लगाइदिनु होला है साथीहरू, किनभने चाहिँ नसोधी लगाउनु भयो भने चाहिँ साथीहरू भोलिको दिनमा चाहिँ अलिकति झगडा पनि हुनसक्छ साथीहरू। अब कोही मान्छेहरू त रङदेखि एलर्जी पनि हुनसक्छ नि त, त्यसकारण चाहिँ यदि तपाईँहरू खेल्दै हुनुहुन्छ भने चाहिँ सोधेर मात्र रङ लगाइदिनु होला, म आग्रह गर्न चाहन्छु। र रमाइलो पनि हुन्छ क्या साथीहरू, जबरजस्ती रङ लगाउनुभन्दा पनि तपाईँले सोधेर लगाउनु चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। त्यसकारण जति पनि हुनुहुन्छ नि एकदमै सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र होली खासै यतापट्टि खेल्दै हुनुहुन्छ हल्का खासै छैन क्या साथीहरू। होलीमा चाहिँ तपाईँले देखिसक्नुभयो, यतापट्टि पनि छ साथीहरू आउनुभएको, धेरैजना साथीहरू होलीमा खेल्दै आउनुहुन्छ। र यतापट्टि मैले देखिरहेको छु एकजना बहिनी हुनुहुन्छ। र बहिनी, कस्तो लाग्यो यसपालिको होली चाहिँ?
ठिकै छ, अरू बेलाको जस्तो चाहिँ छैन। अरू बेला क्या रमाइलो हुन्थ्यो, योपालि शान्त छ।
यसपालि चाहिँ यो चुनावले गर्दाखेरि पनि होला होइन, त्यो एकदमै शान्त पनि रहेको छ र कमी पनि छ र पहिले जस्तो सायद रमाइलो भएन पनि होला होइन,
इलेक्सनले गर्दा पहिले जस्तो त 1% पनि भएन, पहिला वाइल्ड हुन्थ्यो।
पक्कै पनि। र एकदमै रमाइलो हुन्छ। हाम्रो बहिनीहरूले एकदमै यसपालिको होलीको बारेमा जानकारी पनि दिनुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। र
ओभर मिस भइरहेको छ अस्तिको पालिको होली, योपालि त केही छैन, मान्छे नै छैन।
पोहोर चाहिँ धेरै साथीहरूसँग पनि खेल्नु भएको थियो अरे होइन, रमाइलो पनि भएको थियो। र यसपालि चाहिँ अब यो चुनावले गर्दाखेरि चाहिँ होली खेल्न दिएको छैन, त्यसकारण चाहिँ यो कुरा जानकारी पनि गराउनु भएको। अर्को बहिनीलाई पनि सोध्छु के छ होलीको माहौल कस्तो लाग्यो?
शान्त छ।
शान्त छ नि एकदमै। अब त्यति साह्रो धेरै मात्रामा चाहिँ अब होली खेल्ने पनि आउनु भएको छैन नि त, अनि त्यो भएको कारणले गर्दाखेरि शान्त रह्यो। र पोहोर चाहिँ कस्तो रह्यो? पोहोर चाहिँ खेल्नु भयो?
पोहोर चाहिँ अलिकति राम्रो थियो सबै ठाउँमा, त्यो डान्सहरू भइरहेको थियो होइन।
हजुर,
अहिले त न म्युजिक छ न के छ, शान्ति आफै।
हो, अहिले चाहिँ एकदम एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल अब हामी जाउँ हामीहरू हाम्रो गन्तव्यतिर, यस्तो यस्तो साथीहरूसँग भेट्दै हामी अगाडि बढ्नेछौँ है।
यहाँ अर्कै एउटा बस्नुहुन्छ क्या होटल पनि अर्कै।
अब आज कहाँ जहिले जहिले त्यस्तो हुन्छ त नि,
खाँदै खाँदै हाल्यो।
कसरी खाँदै खाँदै हाल्नु अरे?
त्यो खाने खाने दिनु अरे हाम्रो बहिनीहरूलाई।
तर हो रहेछ, म त जर्मनी हिँडेर आएँ जस्तो लाग्छ यार।
इलेक्सन पछि कतिको चेन्ज हुने हो?
अब हेरौँ गाडी
त्यो बहिनी भए आउने अरे त्यो तिमीले, ए ल हो,
को बहिनी फोनै उठाएन त्यसले,
अब कुद्नु नि हौ, कुद्नु
10चोटि फोन 10चोटि नै उठाएन। कस्तो उयो बनाइदिनु न, बनाइदिनु दिनु भएन, तर आइसक्रिम जस्तो बनाइदिनु भएन।
त्यो बहिनी चाहिँ अलिक राम्रो, चुच्चो भयो।
कस्तो त्यस्तो बाला बाला के बनाइदिनु भयो त्यस्तो?
मेरो त्यस्तै भयो।
हाम्रो बहिनीहरूको आइसक्रिम खाँदै हुन्छ।
आइसक्रिम जस्तै भएन क्या त्यो, खानु न।
किन बहिनी, अहिलेको बहिनीहरूलाई त सक्दैन त दाइ।
जेन्जी हो जेन्जी।
जे
होइन, यो आइसक्रिमहरू त कति मजाले ट्राइङ्गल सेपमा आउँछ क्या।
कोनवाला हुन्छ क्या, कोन।
त्यो त बुझ्यो के अरे मार्केट यस्तो भित्र चाहिँ हुन्छ क्या, ठुलो ठुलो भित्र चाहिँ त्यसरी बनाएको तिमीले भने जस्तो।
होइन, यहाँ पनि यस्तै बनाउनु हुन्छ, तर अङ्कल आएन, अङ्कल आएन
कति भयो अङ्कल खोल्नु भएको?
सिक्नु भएको
ए त्यही र त हो।
ए रहेछ। खालि खाँदै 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 हाल्छौँ हामी त।
फोन पनि बनाइदिनु ल, त्यही भएर अलिक ढिलो पनि हुँदो रहेछ अङ्कल।
साथीहरू, यसपालिको होली चाहिँ त्यस्तो साह्रो भव्य रूपमा मनाएको देखिँदैन साथीहरू, किनभने चाहिँ चुनाव रहेको छ नि त साथीहरू। त्यस कारणले चाहिँ यसपालि चाहिँ खासै त्यति राम्रो पहिलेको जस्तो चाहिँ होली मनाएको छैन। नभए चोक चोकमा चाहिँ एकदमै होइन म्युजिकसँग रमाइलो हुन्थ्यो नि त। र यसपालि चाहिँ त्यस्तो छैन क्या साथीहरू। अहिले चाहिँ यसो दुई चारजना साथीहरू भेला हुने अनि यसो हल्का रमाइलो गर्ने त्यति नै रहेको छैन। त्यसकारण चाहिँ पहिले जस्तो एकदमै उल्लासमय चाहिँ भएको थिएन क्या साथीहरू। र अर्को बहिनी पर यता देख्न सक्नुहुन्छ। त्यसै गरेर यहाँ हाम्रो बहिनीहरूसँग म चाहिँ खासै यसपालि यहीँ नजिकै छेउको घर छेउकै बहिनीहरूसँग होली खेल्दैछु भन्नुपर्छ साथीहरू। है, पोहोर चाहिँ एकदमै रमाइलो पनि भएको थियो र यसपालि चाहिँ अलिकति टाढा टाढा साथीहरू भएको कारणले गर्दा र चुनावले गर्दाखेरि पनि साथीहरू चाहिँ म्याक्सिमम् घर जानुभएको छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यति साह्रो मेरो पनि साथीहरू छैन साथीहरू होइन, नत्र त अब साथीहरू आउनुहुन्थ्यो नि त बाइकमा, रमाइलो हुन्थ्यो नि त। र यसपालि चाहिँ त्यस्तो छैन साथीहरू, सबै चुनावले गर्दा गाउँ गाउँ जानुभएको छ धेरै साथीहरू चाहिँ। त्यस कारण चाहिँ यसपालिको मेरो पनि होली चाहिँ त्यति राम्रो र भएन भन्नुपर्छ नि साथीहरू। पोहोर चाहिँ एकदमै रमाइलो पनि भएको थियो। ठिकै छ, अब एकचोटि तपाईँलाई अघि देखाइ पनि हालेँ, चोकको वातावरण पनि देखाइहालेँ। त्यसै गरेर चाहिँ यो बाटोमा पनि म केही तपाईँहरूलाई चाहिँ के कस्तो छ जानकारी पनि गराउँछु साथीहरू होइन। र तपाईँहरूकोतिर चाहिँ कतिको होली खेल्दै हुनुहुन्छ, गाउँघरतिर कतिको रमाइलो भइरहेछ, यसै बारेमा पनि तपाईँहरूले चाहिँ जानकारी दिन सक्नुहुन्छ साथीहरू। र भनिहालेँ नि यता हाम्रो बहिनी हुनुहुन्छ, अर्को बहिनी चाहिँ उफ पर यता पनि भिडियो बनाउँदैछ त्यो बहिनीले। ठिकै छ, बहिनीहरूसँग आएको छ आज चाहिँ रमाइलो पनि भइरहेछ। र तपाईँहरूलाई भनिहालेँ नि यस्तै भिडियोहरू म देखाउनेछु। ल साथीहरू, हामी चाहिँ यो बाटोमा छौँ है साथीहरू, होली खेल्दैछौँ र यतापट्टि हाम्रो बहिनीहरू पनि देखिराख्नु भएको होला। कस्तो लागिरहेछ बहिनीहरू त प्लानै बनाएर हेर्नु त साथीहरू, मलाई प्लानै बनाएर यसो गरिरहेको छ।
त्यही भएर किशोर अङ्कलले यहाँनिर भ्लग स्टार्ट गर्नु भनेको।
यिनीहरूको मासी पालु छ है साथीहरू, देख्न सक्नुहुन्छ नि यसरी हेर्नु त मलाई कस्तो बिजोग बनायो।
पुरा नभन, ह्याप्पी होली,
तर
ह्याप्पी होली।
कस्तो लागिरहेछ? लु ल नि त, त्यो रङ टिपा रङ नफ्याल त। ल देख्नुभयो नि साथीहरू, हामी चाहिँ अहिले घर घर नजिकै आउन, घर नजिकै आइपुग्नु आँट्यौँ, त्यही भएर पनि यसो बहिनीहरू पनि रमाइलो गर्दैछ साथीहरू।
ह्याप्पी होली।
अब मलाई मात्र खेले कहाँ छाप बस्छ किन यो चाहिँ साथीहरू, यो पहिले हामी मोमो हाउस भन्थ्यौँ क्या साथीहरू। यो पहिले चाहिँ एकदमै यो सानो सानो हुँदा चाहिँ एकदमै राम्रो थियो। त बहिनीहरू पनि देख्न सक्नुहुन्छ। के छ बहिनीहरूको खबर? ल है, ल भनौँ त अब लास्टमा के छ, कस्तो छ, कस्तो लाग्यो आजको यो एक राउन्ड हामी घुमिसकेको छौँ होली खेल्दै होइन। अनि
राम्रोलाई भोट दिनु, हाम्रोलाई होइन, राम्रोलाई भोट दिनुपर्छ है गाइजहरू, मासु भातमा बिक्ने होइन।
र सुन्नुभयो नि साथीहरू, म चाहिँ यो बारे
राम्रोलाई ठ्याप्प भोट हालेर देशको प्रधानमन्त्री बनाउनुपर्छ।
त्यो चाहिँ म केही भन्दिनँ होइन, भोटको बारेमा चाहिँ केही भन्दिनँ साथीहरू, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र आज चाहिँ म विशेष गरेर होलीकै बारेमा मात्रै जानकारी गराउँछु साथीहरू। र होली चाहिँ आज विशेष गरेर चाहिँ पहिले जस्तो चाहिँ होली चाहिँ भएन साथीहरू भन्नुपर्छ। र पोहोर चाहिँ एकदमै रमाइलो भएको थियो होली होइन, तपाईँहरू पनि देख्नुभएको थियो होला होइन। आज चाहिँ त्यति साह्रो धेरै लगाइदिनु लगाइदिनु। त्यसकारण चाहिँ पहिले जस्तो चाहिँ होली भएन क्या साथीहरू यसपालि चाहिँ। अब यो चुनावले गर्दाखेरि पनि होला होइन। त्यसकारण चाहिँ जेसुकै भए पनि जसोसुकै अवस्थामा भए पनि हामी रमाउनुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने लागेर नै हामी चाहिँ एक फन्को घुमेर आइसकेको छौँ र घर चाहिँ आइपुग्न आँटेको छौँ र साथीहरू तपाईँले देख्न पनि सक्नुहुनेछ। र बहिनीहरूसँग छु आज चाहिँ। र मेरो साथीहरू चाहिँ यो भोटले गर्दा चाहिँ विशेष गरेर उहाँहरू चाहिँ गाउँ गाउँ जानुभएको छ क्या साथीहरू। त्यसकारण चाहिँ मेरो साथीहरू आज चाहिँ खासै हुनुहुन्न। र त्यस्तै हो साथीहरू, तपाईँहरूकोतिर पनि कसरी होली मनाइरहनु भएको छ है, यसपालिको होली चाहिँ कसरी मनाइरहनु भएको छ जानकारी गराउन सक्नुहुन्छ साथीहरू। र सबैजना साथीहरू चाहिँ एकदमै सभ्य रूपमा भव्य रूपमा होली मनाउनको लागि पनि आग्रह पनि गर्न चाहन्छु। र यसपालिको होली चाहिँ लगभग लगभग मेरो चाहिँ यस्तै भइरहेछ साथीहरू। तपाईँहरूको विचार पनि कस्तो भएको छ कमेन्ट गर्दै गर्नु होला साथीहरू।
र साथीहरू, आजको होली चाहिँ यस्तै रह्यो साथीहरू मेरो चाहिँ। र तपाईँहरूको चाहिँ कस्तो होली रह्यो साथीहरू यसपालिको, जानकारी पनि गराउन सक्नुहुन्छ। हुन त यसपालि खासै होली खेलिएन भन्दा पनि हुन्छ साथीहरू, हल्का हल्का मात्रै खेलियो। त्यसकारण तपाईँको होली चाहिँ कस्तो भयो पक्कै पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भने आजको यो होलीको विशेष कार्यक्रमबाट र विशेष होलीको अवसरबाट चाहिँ म तपाईँहरूबाट बिदा लिन चाहन्छु। र जो जो साथीले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सबैजना साथीले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र फुल भिडियो पक्कै पनि सबैजना साथीले हेरिदिनुहुन्छ भने आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, बाई बाई।